दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई चाहिँ एउटा जानकारीमूलक भिडियो प्रस्तुत गर्न गइरहेको छु, जुन रहेको छ श्रीनगर एग्रिटेक कम्पनीले चाहिँ आइपिओ हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यसको विषयमा मैले जानकारी दिनेछु भने यस वर्षको लागि चाहिँ कुनै पनि कम्पनीहरूले चाहिँ आफ्नो सेयर घोषणा गरिसकेको छ। कुन कुन कम्पनीले चाहिँ के कति किताब बोनस सेयर क्यास डिभिडेन्ड दिन लागिरहेको छ, यसको विषयमा म हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। श्रीनगर एग्रिटेकले चाहिँ यही असोजको 27 गतेदेखि हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। यसले चाहिँ यसभन्दा अगाडि चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ निष्कासन गरी र आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि, वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गरी पश्चात चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। र यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ आयोजना प्रविधि स्थानीय र आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि वैदेशिक रोजगारमा रहेको लागि चाहिँ छुट्याइसके पछाडि हामी सर्वसाधारणको लागि चाहिँ यही असोजको 27 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ। यसले चाहिँ के कति किता आइपिओ निष्कासन गर्न लागेको छ भन्दा आफ्नो चुक्ता पुँजी 1 अर्ब 73 करोड 12 लाख 50 हजार रुपियाँ बराबरको चाहिँ 20% हुन आउने चाहिँ 32 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको चाहिँ 32,62,500 किता चाहिँ यसले चाहिँ आइपिओ निष्कासन खुल्ला गर्न लागेको हो। र यसमा चाहिँ धितोपत्र बोर्डबाट चाहिँ 32,62,500 किताको लागि चाहिँ यसले चाहिँ अनुमति पाएको थियो भने यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ पहिलो चरणमा चाहिँ 1,63,125 किता जुन चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि छुट्याइएको हुन्छ कुनै पनि कम्पनीले चाहिँ यसको लागि चाहिँ यसले चाहिँ बाँडफाँड गरिसकेको छ। र 3,09,938 किता भने यसले चाहिँ श्रम स्वीकृति नेपाल सरकारबाट चाहिँ वैदेशिक रोजगारमा रहेको नेपाल सरकारबाट श्रम स्वीकृति लिई जसले चाहिँ खोल्नु भएको छ उहाँहरूले चाहिँ 3,09,938 किताको लागि चाहिँ आइपिओ यसको पनि खुल्ला बाँडफाँड भइसकेको छ। र यसले चाहिँ सामूहिक लगानी कोषको लागि पनि छुट्याउनु पर्ने हुन्छ। सामूहिक लगानी कोषको लागि चाहिँ कुरो गर्नुपर्दा 1,54,929 किता यसले चाहिँ छुट्याइसकेको छ भने कर्मचारीहरूको लागि पनि छुट्याउनु पर्ने हुन्छ। कर्मचारीको लागि कुरो गर्नुपर्दा 1,54,929 किता कर्मचारीको लागि, 1,23,975 किता चाहिँ कर्मचारीको लागि भने यसले चाहिँ आफ्नो चाहिँ 25 करोड 10 लाख 49,300 रुपियाँ बराबरको चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन पूर्ण गर्न लागेको छ। 25 करोड 10 लाख 45,300 रुपियाँ बराबरको चाहिँ 25,10,493 किता भने यसले चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गर्न यही हाम्रो असोजको 27 गतेदेखि चाहिँ अन्तिम डेट भनेको असोजको 29 गतेसम्म हुनेछ भने आइपिओमा यदि आवेदन कम परेको खण्डमा चाहिँ कार्तिकको 4 गतेसम्म रहनेछ, जुन चाहिँ सम्भावना एकदमै रहँदैन, किनभने पहिलो दिनै आइपिओ चाहिँ मागभन्दा बढी आइपिओ पर्ने देखिन्छ। भने यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ प्रति किता हामीलाई मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 25,10,493 किताको लागि चाहिँ आइपिओ निष्कासन खुल्ला हुन लागेको छ। यसको कुरो गर्नुपर्दाखेरि चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले भयो भने 1000 रुपियाँ लाग्ने भयो हामीलाई। सेक्टरको कुरो गर्नुपर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीको रहेको छ भने यसमा चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा यसको चाहिँ बिक्री प्रबन्धकको रूपमा कुरो गर्नुपर्दाखेरि चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा रहेको छ। अब हामीले कतिजनालाई पर्नेछ भन्दा आइपिओको कुरो गर्नुपर्दाखेरि चाहिँ